सुदुरको भाषा सिकेर फिल्म बन्दैन पबीजी, नायिका बन्न खुबी चाहिन्छ, खुबी, नायिका बन्न खुबी चाहिन्छ। एउटा नाट्य घरमा गएर स्क्रिप्ट पढेर बन्दैन फिल्म। त्यो ठाउँमा तपाईले स्क्रिप्ट पढेर, घोकेर, रटेर, दिमागभरि हुँदै नभएका कुरा राखेर त्यो ठाउँमा अभिनय गर्न सिक्नु भएको। सुदूरपश्चिमको भाषा जानेर मात्रै हुँदैन, सुदूरको भाषा सिकेर फिल्म बन्दै बन्दैन। नायिका बन्न त खुबी चाहिन्छ, त्यो तपाईमा देखिएन, त्यो प्रश्न देखिएको छ माग्ने राजाबाट। सुदूरको भाषा सिकेर नायिका बन्दैन पबीजी, नायिका त अभिनयले जन्मिन्छन्, लाजको लेन्स लगाएर हेर्नुपर्छ। टिकटकमा फन्को मार्दै नायिका बन्ने सपना क्यामेरा अगाडि संवाद भन्दाको बखत ए फक भए भन्ने त कुराले बन्दै बन्दैन फिल्म। प्लास्टिकका मुस्कान, स्क्रिप्टमा आत्मविश्वास पबीजी, यो फिल्म हो, फिल्टर होइन। लाइभ बसेर नाताले हल्लाउँदै फ्यान भएको सस्तो कला हो, तर नायिका बन्न अभिनयको सास चाहिन्छ, डायलगको गहिराई थाम्ने मेरुदण्ड चाहिन्छ। भाषा सिकाएर ठिकै छ, तर क्यारेक्टरमा पसेर रोयो भने बल्ल नायिका भनिन्छ। डायलग भन्दाखेरि यत्तिको लाइभ हेरेको थिए त भन्ने हो र। सुदूर भाषाको सिर कोडेर अभिनयको शीतलता आउँदैन। नायिका बन्न स्वर मात्र होइन, स्वभाव पनि चाहिन्छ। फिल्मको सेटमा घण्ड लगाएर आउनेहरू पहिलो सेटमै कट भएर फर्किएका थुप्रै उदाहरण हामीसँग छन् पबीजी, यो कथा तपाईको पनि बन्न सक्छ। नेपाली सिने क्षेत्रमा चरित्र र पात्रको भूमिका निर्वाह हुन योग्य कलाकार छनौट गर्नु सधैँ चुनौतीपूर्ण रहँदै आएको छ। पछिल्लो समय एउटा चर्चित फिल्म निर्माण टिमले आफ्नो परियोजनाबाट मिस पबीलाई निकालेर अर्की नयाँ अनुहारलाई ल्याएको खबरले चर्चा पाएको छ। मूलतः फिल्ममा पत्रकारको भूमिकामा अभिनय गर्ने जिम्मेवारी दिएको थियो पबीलाई, तर निर्माण टिमको भनाइमा उनले आवश्यक संवाद, अभिव्यक्ति र संवेदनशीलता अनुरूप भूमिका निर्वाह गर्न नसकेका कारण उनलाई हटाएको हो। निर्माण पक्षले भनिएको आधिकारिक विवरणमा भनिएको छ, पत्रकारको भूमिका सशक्त, बुद्धिमान र व्यावसायिक देखिनु आवश्यक थियो, तर पबीले त्यो गहिराई पुर्याउन सकिनन्। अभिनयभन्दा बढी उनी टिकटकका ट्रेन्ड, लाइभ सेसन र सामाजिक मिडियामा ध्यान दिन थालिन्। यसले प्रोजेक्टमै असर पारेको महसुस गरियो। पबी पछिल्लो समय टिकटक र इन्स्टाग्राम लाइभ मार्फत आफूलाई प्रस्तुत गरिरहेकी थिइन्। दर्शकबीच उनको उपस्थिति लोकप्रिय हुँदै गइरहेको थियो। यति हुँदा हुँदै पनि उनलाई क्यारेक्टर इम्प्याक्ट दिन नसक्ने आरोपमा फिल्मबाट हटाइयो। कुनै भूमिकाबाट कलाकार हटिनु सामान्य प्रक्रिया भए पनि पबीको वैगर्मले सामाजिक सञ्जालमा बहस उत्पन्न गराएको छ।